सेवारो अनि नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. After long time पछि फेरि पनि आइसकेको छु हजुरको अगाडि नयाँ मुकबाङको भिडियो लिएर। अनि देख्न सक्नुहुन्छ, आज चाहिँ मसँग मोमो छ। अनि यो मोमो चाहिँ इस्कुसको मोमो हो। सो अब चाहिँ ढिलो नगरिकन खानातर्फ लागौँ। अनि यहाँ चाहिँ मैले झोलवाला मोमो बनाएको छु। यो चाहिँ स्टिम मोमो भयो। अनि स्टिम मोमोको चाहिँ यहाँ अचार छ। सेटअपै राम्रो छैन मेरो चाहिँ, माफ गरिदिनु होला। अनि यहाँ चाहिँ कोक छ। अब चाहिँ कोकबाट सुरु गरौँ है त। यो चाहिँ भेज हो, इस्कुस र मैले सोयाबिन हालेर बनाएको छु। सुरुमा चाहिँ झोल मोमोबाट ट्राई गरिदिउँ। फर्स्ट बाइट खाएँ त। ठुलो ठुलो।
झोल राम्रो भयो।
झोल मिठो भयो। अलिक पिरो भयो है कि ठिकै छ पिरो?
ठिकै छ।
भेज मोमो पनि मिठो हुन्छ है साथीहरू, सोयाबिनको, इस्कुसको। यो चाहिँ स्टिम एउटै हो। मसँग चाहिँ आठ आठवटा, जम्मा 16वटा मोमो छ। कति पछि खाएको है घरमा मोमो बनाएर। दामी भयो। हजुर, हजुर, सक्यो?
More? You want more? Yes.
झोल मोमो मिठो भयो। घरमा बनाएको मोमो चाहिँ किमा धेरै कप कप खानु मिठो हुन्छ कि। दोकानमा बनाएको त यति किमा हुन्छ। खानु पनि मजा नआउने। गरम भयो, तातो तातो। सक्यो सबै। तातो भयो। अब गर्मी भयो। लास्ट। अब चाहिँ मलाई अघायो है। मेरो मोमोको लिमिट चाहिँ यति नै हो साथीहरू। खानु चाहिँ एकदम मनपर्छ, धेरै खान्छु जस्तो हुन्छ, खाँदै गएपछि अगाइहाल्छ, तर यति चाहिँ खाइसक्छु। छ त मोमो, खाऊ न। खाने?
खाऊ, खाऊ, खाऊ।
ल। अघि दुईटा चाखेको, दुईटा नि चाखेको।
यहाँ पनि रहेछ त।
छ त, पुग्छ क्या, खाऊ न।
अहिलेको लागि चारवटा मात्रै खाऊँ होला।
हाँ?
चारवटा। कति हालिदिएको थियो फर्स्टमा?
15वटा।
15वटा?
अँ।
ओ my God, 15वटा खाइदिएँ मैले। अचार मिठो भयो।
अनि अघि त 20वटा खान्छु भन्दै थियो त। ल, घरमा बनाएको मोमोमा किमा बेसी हुन्छ नि त, अनि अगाइन्छ क्या है, अगाइहालिन्छ।
अचार मिठो।
मिठो भयो अचार?
अँ।
मोमो र कोक चाहिँ बेस्ट कम्बो अरे नि त। कोक 2 लिटरको कोक किन्दा फ्रीमा पाएको ग्लास हो यो चाहिँ। सो साथीहरू, मैले चाहिँ खाएर सबै सकाइसकिसकेँ, झोल मोमो पनि, स्टिम मोमो पनि। अनि मोमो चाहिँ एकदम मिठो थियो, मिठो भयो है। भेज मोमो पनि मिठो हुन्छ साथीहरू। हजुरहरूले इस्कुसको मोमो खानुभएको छैन भने ट्राई गर्नु होला, मिठो हुन्छ है साथीहरू। इस्कुस प्लस सोयाबिन, इस्कुस मात्रै पनि मिठो हुन्छ, सोयाबिन मात्रै पनि मिठो हुन्छ। यो चाहिँ मैले इस्कुस र सोयाबिन दुइटै मिक्स गरेर बनाएको, एकदम मिठो भयो। I hope साथीहरू हजुरहरूले पनि इन्जोय गर्नुभयो होला आजको भिडियो भन्दै। Thank you so much for watching. Don't forget to like, share and subscribe. Bye.